एउटा मन्त्रबाट पाएको नाम हो यो चाहिँ हैन।
उहुँ,
अनि यसको अर्थ चाहिँ एउटा फुल हो, मेचुको अर्थ चाहिँ।
उहुँ, उहुँ।
अनि त्यो फुल चाहिँ 7वटा कलरको कलरफुल हैन।
उहुँ।
गागरीको पानी झैँ छल्कियो जवानी, चञ्चल गर्दै हिँड्नेछ अलिअलि बानी। हो गागरीको पानी झैँ छल्कियो जवानी, साह्रै नै नसकिने, साह्रै नै नबुझिने, साह्रै नै नसकिने, साह्रै नै नबुझिने। कस्तो दिक्क लाउने तिम्रो चाला, चड्काइदेऊ कि त्यो गाला, त्यो गाला, त्यो गाला, यस्तो टाइपको छ।
वाह वाह। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। देश यति बेला रविमय भइरहेको बेलामा हामी चाहिँ आज अलिकति सङ्गीतको कुराकानी गरौँ न भनेर, अलिकति सङ्गीत सुनाउन भनेर, अलिकति गीत सुनाउन भनेर एकजना कोकिल कण्ठ आवाजकी धनी गायिकासँग उपस्थित भइसकेको छु। र आजको हाम्रो गायिका हुनुहुन्छ अथवा हाम्रो मेरो अतिथि हुनुहुन्छ मेचु धिमाल। उहाँको यति मिठो आवाज छ, यति मिठो स्वर छ, यति मिठो गायकी छ, साँच्चै नै उहाँको यी गायिका, यी गायकीहरूले सबैलाई मन्त्रमुग्ध बनाउँछ। गीत गाएर सबैको मन जितिसक्नु भएकी मेचु धिमाल उहाँ आफैमा एक मोडलिङ पनि गर्नुहुन्छ र उहाँ मोडेल पनि हुनुहुन्छ। मेचु अर्थात् मेचु भनेको चाहिँ उहाँको अथवा आफ्नो मौलिक शब्द, यसको अर्थ चाहिँ केही समयपछि हामी खुलाउनेछौँ, तर यो चाहिँ जो कोहीले पाउने नाम होइन भन्नुभएको छ। हजुर, यसको अर्थ के हुन्छ यो विषय हामी कुराकानी गर्नेछौँ र उहाँको गायक अथवा गीत सङ्गीतको यात्रा कहाँ पुग्दैछ, के हुँदैछ, वर्तमान स्थितिको जानकारी गराउनेछौँ र उहाँ प्लस मोडलिङ गर्नुहुन्छ, यो मोडलिङको विषयमा पनि कुराकानी गर्नेछौँ। यति बेला चाहिँ मेरो अतिथि मेचु धिमाललाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेचुजी, यहाँलाई स्वागत छ।
Thank you so much.
अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ, कता व्यस्त हुनुहुन्छ?
पढाइ पनि थियो होइन, अहिले चाहिँ पढाइ मैले ब्याचलर क्लियर गरेको छ। राइट now चाहिँ अहिले चाहिँ म साङ्गीतिक एउटा माहौलमा नै छु भनौँ न, गीतहरू निकाल्ने, बनाउने, गाउने क्रममै छु।
माहौलमै छु, क्रममै हुनुहुन्छ।
हजुर।
हजुर, तपाईँ साँच्चीकै मिठो गाउनु हुँदो रहेछ होइन, एकदमै कोकिल कण्ठ आवाजकी धनी भनेर मैले योभन्दा अगाडि पनि भनिसकेको छु होइन। यो यतिको मिठो प्रतिभा आजसम्म किन मार्केटमा आएन, किन मार्केट लिन सकेन तपाईँको यी गायकीहरूले चाहिँ?
सायद अब जुन खालको एउटा मैले होइन प्रोजेक्ट पाउनुपर्ने हो होइन, सायद त्यो नबनेर पनि होला, कतिपय चाहिँ प्रमोसन पनि हो होइन। अनि अहिले प्रमोसनमा पनि अब धेरै जस्तो बुस्ट गर्ने सिस्टम छ होइन। अनि त्यही हो, कति कुराहरू पैसाले पनि गर्छ होइन, कति कुराहरू आफ्नो दिनले पनि गर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर
तपाईँ यथार्थमा भन्नुपर्दा जति मिठो गाउनुहुन्छ, तपाईँको स्वर जति मिठो छ त्यति नै साँच्चीकै सुन्दरता सुन्दरी पनि हुनुहुँदो रहेछ। आज किन तपाईँ र मेरो फर्स्ट भेट होइन,
हजुर।
प्रत्यक्ष भेट भएको थिएन, त्यतिकै राम्रो पनि हुनुहुँदो रहेछ। के यहाँले जस्तै जोड्नु खोज्नु भएको आर्थिक अभावको कारणले नै म पछाडि परेको भन्नु खोज्नु भएको हो या खास के हो?
सायद अब मैले इन्डस्ट्रीमा होइन धेरैजनालाई चिन्छु होइन, अनि अब त्यही हो, इन्डस्ट्रीभित्र चाहिँ कसरी अब चल्ने भन्ने कुराहरूले पनि आफूलाई अगाडि पछाडि भन्ने कुरा त्यसले पनि छुट्याइरहेको हुन्छ होइन। म चाहिँ आफ्नो सङ्घर्षलाई अलिकति अग्रसरता दिने मान्छे परेँ होइन, दुःख गर्न रुचाउँछु धेरै चाहिँ, एक्सपिरियन्स आफू बटुल्न चाहन्छु, एकैचोटि माथि उठ्नभन्दा पनि भोगाइहरू पनि होस्, अलिकति समझदारी पनि आओस् आफूमा, अनि एउटा मेन्टेन गर्ने मेन्टालिटीहरू सबै प्रिपेयर हुन चाहन्छु म चाहिँ होइन। त्यसले गर्दा पनि धेरै चाहिँ म अध्ययन गरिरहेको छु अहिलेसम्म होइन, अध्ययन गर्दै नै अगाडि बढ्दैछु।
अच्छा, अध्ययन भनेदेखि एकाडेमिक हिसाबले कि या साङ्गीतिक फिल्डको स्टडी?
हजुर, म भोकल क्लास पनि लिएको 6 वर्ष भयो, मैले शास्त्रीय सङ्गीतबाटै स्टार्ट गरेको होइन।
6 वर्ष।
त्यो हिसाबले पनि म एउटा आफूलाई चाहिँ अलिकति साधनामा नै अलिकति राखिरहेको छु भनौँ न होइन। धेरै जसो चाहिँ अझै मैले गर्नुपर्छ, म अझै प्रिपेयर हुनुपर्छ, यतिले मलाई पुग्दैन भन्ने खालको मेरो आफ्नो मनसाय छ। त्यो हिसाबले गर्दा नि म साधनामै अलिकति केन्द्रित छु भनौँ।
मनसाय छ। हजुर, आज अलिकति बढीले चिनिसक्नु भएको छ तपाईँलाई या त मेचु धिमाललाई चिनिसक्नु भएको छ।
सायद उहाँलाई पनि अलिकति हतार होला होइन, अब उहाँको गीत सुन्न पाए हुन्थ्यो, कुन गीत गाउनुहुन्छ यस्तै लाग्छ नि होइन। हामी एउटा गीत सुन्छौँ कि कसो गरौँ?
हुन्छ, मैले भर्खरै निकालेको छ आफ्नै शब्द सङ्गीतमा, त्यही म एक लाइन गाउँछु नि।
हस्, ओके। कुन त्यो तपाईँले, त्यो तपाईँको आफ्नो शब्द सङ्गीत स्वर पनि तपाईँको।
ओके। हजुर हजुर हजुर
तपाईँ धिमाल समुदायबाट हुनुहुन्छ होइन। अब जस्तै धिमालहरू अहिले पछि गीत सङ्गीतको क्षेत्रमा अथवा कलाकारिता क्षेत्रमा अलिक कम हुनुहुन्छ। हुन त अब सङ्ख्याको हिसाबले पनि धिमाल अलिक कमै भएर होला।
हजुर।
तपाईँ एउटा सम्पूर्ण धिमाल समुदायको प्रतिनिधित्व गरेरै कला क्षेत्रमा लागेको जस्तो पनि देखिन्छ। के छ यो, कति छन् यो धिमाल समुदायबाट कलाकारिता क्षेत्रमा, केही क्यालकुलेसन गर्नुभएको छ यहाँले?
हुनुहुन्छ, नहुने त होइन होइन, तर आफ्नो अब मातृभाषाहरूको अब गीतहरू निकाल्ने धेरैजना हुनुहुन्छ नि।
त्यो
जस एउटा नेपाली इन्डस्ट्रीमै चाहिँ आउनु भएको छैन जस्तो लाग्छ मलाई पनि होइन। धेरै कुरा त मलाई नि थाहा छैन खास त।
हजुर हजुर हजुर।
हजुर
जस्तै अघि मैले प्रसङ्ग उठाएको थिएँ मेचुको अर्थ होइन, यहाँले कहीँ कतै मेचु भनेको अथवा प्यारो नाम अथवा के यस्तै यस्तै के भने जस्तो लाग्छ मलाई, यता कता त्यो ठ्याक्कै याद भएन, कहाँ भन्नुभयो के भन्नु त्यो मलाई ठ्याक्क याद छैन होइन। आज त प्रत्यक्ष छौँ हामी होइन, तपाईँ म र साथमा दर्शकहरू हुनुहुन्छ।
हजुर।
यसको ठ्याक्कै अर्थ चाहिँ के हुन्छ? यो के धिमाल शब्दै हो या खास के हो यो?
एउटा मन्त्रबाट पाएको नाम हो यो चाहिँ होइन। अनि यसको अर्थ चाहिँ एउटा फुल हो, मेचुको अर्थ चाहिँ। त्यो फुल चाहिँ सातवटा कलरको कलरफुल होइन, सातै कलरको एउटा फुल जुन चाहिँ आँधीबेरी, हावा होइन, असिना त्यस्तोले पनि एउटा नढाल्ने खालको, नझार्ने खालको अजर भन्ने अर्थ छ, स्ट्रङ।
अजर, स्ट्रङ अजर।
हजुर हजुर।
यो चाहिँ खास जो कोहीले पाउने हो या कसैले मात्रै पाउने, खास के हो?
यो खास नाम चाहिँ अब होइन पाउनेले पाउनुहुन्छ, तर हाम्रो फ्यामिलीमा चाहिँ मैले पाएको छ होइन। त्यो हिसाबमा पनि अब सबैको लागि चाहिँ एउटा भाग्य चाहिँ हुँदैन जस्तो लाग्छ नामको लागि चाहिँ, किनभने पछि पाउने नामहरू भनेको कमै हुन्छ, त्यो पनि एउटा आशिष स्वरूप होइन।
हुँदैन लाग्छ नामको लागि चाहिँ। हजुर,
त्यसले गर्दा पनि इजी चाहिँ छैन यसरी नाम कतैबाट पाउनलाई चाहिँ।
चाहिँ भन्नु चाहिँ घर चाहिँ मोरङ तपाईँको?
हजुर हजुर।
मोरङ। तपाईँहरू कतिजना दिदीभाइ दिदीबहिनी के छ, कति को को हुनुहुन्छ?
फ्यामिलीमा हामी चारजना दिदीबहिनी हो, म चाहिँ ठुलो हो होइन।
ए
अनि हामी जम्मा छजना छौँ फ्यामिली।
छजना। होइन, मैले यो अर्थमा सोधेँ कि सायद तपाईँ कान्छी होला, कान्छी मायाले मेचु नाम दिएको होला, यस्तो सोचिरहेको थिएँ क्या मैले।
ठुलो भएर चाहिँ मायाले दिएको।
ठुलो भएर अब भाइ बहिनीहरूलाई पनि तपाईँले बाटो देखाउँदै सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ। फेरि अर्को गीत सुनौ न, किनभने तपाईँ कुराकानी त फेरि पछि हामी गर्छौँ नै होइन, किन तपाईँले सुनाउने र हामीले सुन्ने भनेकै गफगाफभन्दा पनि बढी गीतै हो होइन, अलिकति इन्टरटेनमेन्ट मनोरञ्जन पनि। कुन गीत सुनाउनुहुन्छ अर्को चाहिँ?
अब आफ्नै गीतै सुनाउन होइन, त्यत्रो 4 दर्जन छ भनिहालेँ, त्यसले गर्दा पनि हुन्छ।
ए एकदम।
म एउटा हाम्रो कोरियामा बस्ने दाइहरूले गर्नुभएको थियो पहिला, त्यो गीत राम्रो छ, आधुनिक गीत हो होइन। जस अहिले उहाँहरूले चाहिँ अब एउटा भिडियो बनाउँछु भनेरै राख्नु भइरहेछ, त्यो गीत चाहिँ आइसकेको छैन, त्यही म गाउँछु नि त एक लाइन।
ओके, हस्।
गोधुलीमा भेट्न आउँछु पर्खिएर बस्नु भन्थ्यो, नजर लाग्ला दुनियाँको तर्किएर बस्नु भन्थ्यो, नजर लाग्ला दुनियाँको तर्किएर बस्नु भन्थ्यो, ढल्किएर जाला दिन क्षितिज पारी अस्ताउँदै हो, ढल्किएर जाला दिन क्षितिज पारी अस्ताउँदै, लाली किरण घामसँगै अर्पिएर बस्नु भन्थ्यो, नजर लाग्ला दुनियाँको तर्किएर बस्नु भन्थ्यो। यस्तो टाइपको थियो।
वाह, सबै मिठो गीत तपाईँले होइन। अब हामी कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ होइन, तर छुट्नुभन्दा अगाडि हामीले जति पनि हेरिरहनु भएको छ उहाँहरूको लागि अथवा उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के छ तपाईँको मेसेजहरू?
सबभन्दा पहिले चाहिँ म मेरो आफ्नो कल्चर गीतबाट होइन उहाँहरूलाई एउटा सम्मान, एउटा स्वागत गर्न चाहन्छु एक लाइन गाएर।
ओके।
स्योपाखा झारङ हिङ, स्योपाखा झारङ हिङ, कालौ झारङको स्यौरुखा, काते सुन्झोरको चेली झारङ हिङ मुन्ता सजैखा, काते सुन्झोरको चेली झारङ हिङ मुन्ता सजैखा, झारभेर पासाही कङ्को फोलो फोलो का भेर मालुखे, झारभेर पासाही कङ्को फोलो फोलो का भेर मालुखे, नाङ्को हिस्कारिमका साद्वार तिङ्का देङलाई झारङ दुखे, स्योपाखा झारङ हिङ, स्योपाखा झारङ हिङ, कालौ झारङको स्यौरुखा, काते सुन्झोरको चेली झारा हे मुन्ता साजैखा। Thank you so much. र अन्त्यमा म यही भन्न चाहन्छु आदरणीय दर्शक महानुभावहरूलाई चाहिँ मेचु धिमाल भनेर जतिजनाले माया गरिदिनु भएको छ होइन, मेरो गीतहरू सुनिदिनु भएको छ, कमेन्ट्सहरू गर्नुभएको छ, मलाई इन्करेज त्यहीबाट मिलिरहेछ खास भन्यो भने होइन। म एउटा सङ्घर्षशील व्यक्ति हुँ र मलाई लाग्छ कहिले पनि यतिले पुग्छ भन्ने पनि लाग्दैन होइन, अझै गर्नुपर्छ, अझै गर्नुपर्छ भन्ने सोच हो मेरो चाहिँ मेन आफ्नो थिम भने चाहिँ त्यो छ। त्यो हिसाबमा पनि म अगाडि बढिरहेको छु मात्र यहाँहरूको कारणले होइन। अब किनभने यहाँहरूको आफ्नो रेस्पोन्स जुन पाउँछु म पोजिटिभ, त्यो पोजिटिभ रेस्पोन्सबाट नै म अलिकति आफूलाई ऊर्जा अझ थप्ने गर्छु र कामहरूमा म अग्रसरता हुन्छु, अगाडि बढिरहेको हुन्छु। त्यसको लागि thank you so much everyone भन्न चाहन्छु। यहाँहरूको असल र पोजिटिभ रेस्पोन्सको लागि चाहिँ म धेरै धेरै कृतज्ञ व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि धेरै अब राम्रो गर्ने कोसिसमा छु, म राम्रो गर्नेछु एउटा बाचा पनि गर्दै किप अन टच भन्न चाहन्छु यहाँहरू सबैलाई। Thank you so much.